Hi everyone, welcome to my channel. So I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म मेरो फ्यामिली हामीहरू सबैजना सन्चै छौँ है। अनि यहाँनिर जुङरुङ पर म चाहिँ भर्खर उठेको है। अनि आज चाहिँ स्याटरडे हो नि,
दिजु त्यो होटलको दाइलाई छोडिदिनु भने होटलको दाइ पो यति बेला आउँछ कि आउँदैन भन्ने पो पिर पऱ्यो मलाई त अहिले त। ल ल दिजु म अफिस निस्केँ अब।
आज चाहिँ अनि स्याटरडे हो नि त साथीहरू है। त्यही पनि मेरो बहिनीको चाहिँ अफिसमा काम छ अरे क्या, इन्टरभ्यू कि के छ भनेको नानी, इन्टरभ्यू छ अरे है। अनि आज स्याटरडे पनि ऊ चाहिँ अफिस जान लागिरहेछ है। मेरो भाइ पनि गयो होइन, सबैजना गयो, भाइ पनि गयो, बहिनी पनि गयो होइन। म एक्लै
एकदमै फोहोर छ क्या घर, नटी छ, नखिच्नु न।
हुन्छ। फोहोर कहाँ फोहोर देख्यौ
फोहोर होइन, सामानहरू झसाङ झुसुङ छ कि
झसाङ मुसुङ त त्यो यिनीहरूले साथीहरू होइन, तपाईँहरूलाई म देखाउनु मात्रै लाज लाग्छ कि सामान यति धेरै छरेर हिँड्छ, यति धेरै छरेर हिँड्छ, यति धेरै छरेर हिँड्छ कि मलाई त कहिले कहिले त यसो ठ्याम ठ्याम गाला पनि चड्काइदिउँछ रिस उठ्ने के। के एउटाले चिउरा खान्छ त्यही छरेर हिँड्छ, त के गर्छ त्यहीँ छरेर हिँड्छ, लुगा खोल्छ त्यहीँ फ्याँकेर हिँड्छ होइन। यत्रो त ठुल्ठुलो भइसकेको मान्छे त बुद्धि हुनुपर्छ नि होइन। तपाईँहरू भन्नु त, म त यत्रो बाँसको लट्ठी भएको भए त नि सम बाँसको लट्ठीले हान्थेँ जस्तो रिस उठ्छ क्या घरिघरि त। पक्लेटहरू सब फोहोर गरेर हिँड्छ भने अनि त्यसपछि खुब उनीहरूलाई लाज लाग्ने क्या, नदेखा नखिचै नखिचै भन्ने क्या। सबलाई लाज त लाग्छ कि, किनभने गोवार घोषित हुन्छु भन्ने डर हुन्छ नि त।
हो।
त्यही भएर सबलाई लाज लाग्ने के, काहीँ नभएको है। ल कति बज्यो? 7 बजेछ है, 7 बजेछ। मेरो बहिनी पनि अफिस जान लाग्यो, आज उसको इन्टरभ्यू छ अरे, त्यही भएर एकदमै छिटो पनि जान लागेको अरे। अनि त्यसपछि अब मामसाम पनि खाँदैन अरे, उतै गएर खान्छ अरे। अनि म चाहिँ अस्ति नि रोटी पोल्न खोजेको कि, फेरि झ्याउ लाग्यो के रोटी पोल्नु है। दालहरू पनि कति धेरै छ। अनि ब्लेन्डर हिजो भर्खर आएको छ नि त भनेर, ब्लेन्डर भर्खर आएको छ। अनि त्यसपछि दालहरू पनि कति धेरै ब्लेन्ड गर्नुपर्ने छ है। केलाउने ठाउँ पनि छैन, के गर्ने गर्ने भनेर म त चुप लागि टुवाबाट बसिरहेको छु साथीहरू। कस्तो अहिले नै ट्र्याक्टर आएको के। अनि है काठमाडौँमा पनि अब त के साह्रो गर्मी सुरु भयो के। म त रातभरि भ्याराट्याट्याट्याट फ्यान चलाएर बसेको के, बसेको होइन, रातभरि पनि फ्यान चलाएर सुतेको के। सपना पनि राम्रो देखिँदैन साथीहरू, के भएको भएको है, थुक्का जिन्दगी। ल अब चाहिँ म चाहिँ रुम सुम सफा गरेँ, तौती गरेर दाल आज चाहिँ म दाल चाहिँ ग्राइन्ड के के गर्छु थाहा छैन, जस ब्लेन्डरमा घ्याट्याट्याइ पारेर पिस्छु होइन।
नगर्नु बेला बेला दाना पनि खानु मन लाग्छ।
दाना खाना त्यहाँ पनि कति त्यति धेरै छैन त,
कुन चाहिँ ब्लेन्ड गर्ने?
ऊ त्यहाँनिरको यहाँ त्यो जाली टोक्रीको
ब्लेन्डर बिग्रिन्छ,
कहाँबाट ब्लेन्डर बिग्रिनु हो भन।
कति साह्रो हो त नि त्यो।
यो ब्लेन्ड त्यही नै ब्लेन्ड गर्ने हो कि यो जुसकोमा पो केही पनि गर्नु हुँदैन त। यति धेरै दाल पनि कति धेरै पठाइदिनु भएको रहेछ क्या पापा मम्मीले। अनि त्यसपछि अब आधा चाहिँ ब्लेन्डर गर्नु पर्यो, आधा चाहिँ नगरिकन म चाहिँ दानै राखिदिनु पर्यो भनेर यसो दिमागमा सोचिरहेको छु है साथीहरू, के गर्नु गर्नु।
ए हामीसँग गुन्द्रुक छ होइन, अस्तिको जस्तो म अचार बनाउँछु अस्ति थियो नि, तर अहिले होइन,
अनि है साथीहरू, त्यहाँ तल्लोपट्टि क्या हाम्रो फुल रोप्ने ठाउँ छ नि त, त्यो फुल रोप्ने ठाउँ तपाईँहरूले देख्नु भएको छ, मैले कतिचोटि देखाइसकिसकेँ होइन। त्यो फुल रोप्ने ठाउँमा के छ भने तपाईँहरू भन्नुहुन्छ भने साग त उम्रे उम्रे उम्रेपछि धेरै उम्रियो नि त है, एउटा मात्रै लथरक्क भएर उम्रिरहेको छ क्या साग। अब त्यो नखानु नहेर्नु के गर्नु गर्नु। अनि म चुप लागि घरिघरि हेर्दै बसिरहेको छु भने कस्तो भनेपछि। ल साथीहरू, अब चाहिँ म यताउता के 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 गर्छु है, अब के गर्छु त्यही गर्छु, म जे गर्छु तपाईँहरूलाई देखाउँछु होइन। केही नगर्न पनि सक्छु, म त त्यस्तो पनि छु। चाहिँ उठौँ, म चाहिँ अहिले ओछ्यानमै छु नि त। अनि फेरि जहिले एउटै लुगा चाहिँ कति लाउँछस् भन्नु त ल, यो चाहिँ एउटै लुगा होइन है, हामीसँग यस्तो लुगा चाहिँ 5-6 वटा छ के, यो हामीसँग यस्तो चाहिँ 5-6 वटा छ कि।
कुन लुगा? ए जम्सुट छ नि,
अनि त्यसपछि सुत्ने बेला कस्तो कम्फर्टेबल हुन्छ नि त। अनि यही हामी चाहिँ चेन्ज गरिकरी लगाउँछौँ के।
सस्तोमा पाएर किनेको भन्नु न फ्याक्ट्रीमा।
सस्तोमा पाएर किनेको हो, बसन्तपुरमा गएको है। हो त नि, 500 ए 800 कि 500, 500 भनेको सस्तो हो नि त खुब होइन, 500 भनेको सस्तो भएर उसको लागि। बसन्तपुर गएको त्यो बेलामा पनि बिचरा हामी बिजोग हुँदा आइसक्रिम खाँदै खाँदै गएको है, पठाउवाला त्यस्तै परेको प्यात आइसक्रिम भुइँमा झरेर है, गाह्रो भएको छ। अनि एउटा नानी र मैले त्यो बेलामा है बसन्तपुरमा आइसक्रिम खाने भएको, मामाको आइसक्रिम त मागिहाल्यो है, पछि त दुईटाको कति भनेको त 800 कि कति पो भन्थ्यो नानी?
आफै त्यो त म त त्योभन्दा त कति थुक्का थुक्का गरेको नि म त हेर त।
दुईटा आइसक्रिम खाएको साथीहरू 800 रुपियाँ भन्छ, थुक्क जिन्दगी भनेर हामी त टुवा पऱ्यौँ है।
पानी एउटा। हे प्रभु, त्योभन्दा त मैले त यो आइसक्रिमको बट्टै किने भए जित्थेँ भनेर कस्तो पिर पऱ्यो नि
त्योभन्दा त भाटभटेनीमा बाई वान गेट वान कति धेरै आइसक्रिम पाउँछ यत्रो टोक्रीमा है। सोलीवाला आइसक्रिम खाएको मामपाको 800 भन्छ। त्यो मान्छेलाई पनि मेरो श्राप चाहिँ लागेकै होला जस्तो लाग्छ मलाई घरिघरि होइन।
काटोलु।
तर पनि केही छैन, ल यो भनेको सबै मजाक मस्ती होइन। अब चाहिँ म उठेँ। यहाँ हेर्नु न, यहाँ ल यहाँ हेर्नु न, ऊ त्यहाँनिर एउटा साग छ होइन। अब त्यो साग खानु कि हेर्नु कि के गर्नु थाहै छैन। त्यहाँनिर एउटा बिटरुट पनि छ, छन चाहिँ बिटरुटको बिरुवा पनि टपक्कसँग त्यहीँ बसिरहेको छ कि। यहाँ हेर्नु एलोभेरा हामीसँग कति राम्रो भएको छ होइन। यहाँनिर चाहिँ माटो छ, यो माटो चाहिँ हामीले यत्तिकै त्यो उयो गरेर राखेको कि बाहिर ननिकाल्नु भनेर। यहाँ त फुल सबै मरेर गयो बिचरा। ए यहाँभित्र दाना हुँदो रहेछ नि त, यहाँ हेर्नु त साथीहरू, ए यसको त दाना हुँदो रहेछ नि त। ए सबै मरेर गयो। लुक एट मी भन्नु जस्तो। सो अब चाहिँ म एकैछिनमा तेल लिन जानुपर्ने छ है, म तेल लिन पनि जान्छु एकैछिनमा होइन। पानी नभएर बर्बाद छ जिन्दगी। म चाहिँ हिजो बेलुका पानी भर्न गएको थिएन नि त, अनि आज गएको है पानी भर्न पनि पाएन नि त, सबै भाँडा खाली नै भयो, त्यही छोडेर आएँ। तर मैले एउटा कुरा थाहा पाएर आएँ, आज त माघे सङ्क्रान्ति, ए माघे सङ्क्रान्ति रे सरी, चैते दसैँ रहेछ नि त, थाहै नपाइदिएर भनेर मैले त है। अनि त्यहाँनिर तल मासु, ए मासु रे, खालि मासु मुखमा आउने है, गाह्रो छ मलाई पनि। तल पानी भर्दाखेरि सबले मासु लिएर आउँछ है कोठातिर बस्नेहरूले। अनि आज के हो भनेर सोधेको त पार्टी छ क्या भनेको त आज त चैते दसैँ हो नि त, अनि बन्द सबै। अब बेलुका भरे भाइ बहिनीहरू आउँछ अनि हाम्रो त चैते दसैँ होइन। तर मलाई चाहिँ रोटी पोलौँ कि जस्तो चाहिँ लागिरहेछ, तर म पोल्दिनँ किनभने मलाई अल्छी लागिरहेछ। अनि त्यसपछि काम पनि छ होइन, सो त्यही भएर मेबी पोल्न पनि सक्छु होइन, तर नपोल्न पनि सक्छु होइन, थाहा छैन के हुन्छ। तर चैते दसैँ रहेछ क्या, अनि मलाई थाहै थिएन क्या आज चैते दसैँ हो भने थाहा पाएको त म त भाइलाई त कति जानै दिन्न थियो भने। आफ्नो जिन्दगी चाहिँ पानी पिउँदै बस्दै गाह्रो छ जिन्दगी मलाई। कोठा कति धेरै फोहोर छ साथीहरू, सफा गर्नुपर्ने छ। मेरो भाइ बहिनीहरू सबै फोहोर गरेर हिँडेको छ बिचरा। म है, म कति माया लाग्दो मान्छे क्या है, लास्टै बेला बेलामा त राम्री पनि देखिन्छु। ओए आइज यहाँ मुसा मरिरहेको रहेछ के, प्ल्याक्क पऱ्यो।
सूर्य सूर्य सूर्य
मरेको होइन, युनिसाले मारेको हो, युनिसाको बाबाले मार्नु भएको।
होइन होइन
बिरालोलाई बोलाउ न त,
सूर्य सूर्य
त्यहीँनिर मासु पाकिरह होला, त्यही मासुको गन्ध सुँग्दै बस्दैछ। यहाँ के को यो मुसा खान आउँथ्यो यसले।
सूर्य मुसा खाना गट्टी खेल्न नि जानु जानु खेल्न जाने छता छता गट्टी खेल्न जाने
आइज सोरी आइज, के नानी? पि एकछिन न, मेरो त पुरा सफा गर्नु छ कति धेरै।
सरी यहाँ बुझ्छु
ऊ त बिरालोलाई बोलाउ त, कान्छा यहाँनिर मुसा छ यहाँ,
आइज सूर्य
बोलाउ न, आइज भन न, सोरी आइज।
गट्टी खेल्न जानु छता सूर्य सूर्य सूर्य
खाना पाएको बेलामा चाहिँ आउँदैन बिरालो पनि, बडो उ यहाँ मुसा छटपटाएको आमा नि यहाँ।
कहाँबाट खोज्यो? हाम्रो कोठामा रहेछ नि।
ऊ युनिसा कोठामा थियो अरे, खुब ऊ त खाँदै होला, मैदा खाँदै थियो होला होइन,
होइन ऊ आलु
आलु खाँदै थियो।
गयो।
ए यसलाई पनि इन्जोय छ। त्यहाँ यहाँनिर मासुको बास्ना छ, यहाँ आउँछ त मुसा खान।
त्यही क्या चाहिँ कस्तो मासुको बास्ना होइन त्यसको घरमा पानी ल म मासु
अन्त नानी म यहाँनिर मेरो बाल्टी राख्छु ल, यहाँनिर छ ल एउटा जार र एउटा बाल्टी।
हस्
ओके
ओके।
ल साथीहरू, पानी चाहिँ यहाँ हेर्नु, पानी चाहिँ मऱ्यो होइन। सो अब म चाहिँ बाल्टी त्यहाँ राखेर हिँडेको, किनभने बाल्टीहरू पनि यहाँ त हराउँछ नि त, एकदमै डेन्जर छ जिन्दगी। ल अब चाहिँ म माथि गएर फटाफट रुम सफा गर्छु। ल साथीहरू, हिजो हाम्रो चाहिँ मिक्सर बनेर चाहिँ आइसकिसक्यो है, चलिरहेको रहेछ। अब चाहिँ म यसलाई चाहिँ यो दाल लगाएर उयो गर्ने ट्राई गर्छु होइन। अलिकति पिस्यो भने चाहिँ पिस्छु, अदरवाइज चाहिँ म पिस्दिनँ। फेरि यो दाल अलिकति यहाँ हेर्नु न, पिस्नै पर्ने छ कि यसलाई। त्यो कस्तो पकाउनलाई कति गाह्रो भयो कि, सिठी लगाउँदा पनि भएन कि, त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ पिस्न खोजेको। ल यहाँ हेर्नु है त, यस्तो हुँदो रहेछ है। एकपटक म यसलाई फेरि गरिदिन्छु। आमामा धुलो। ल साथीहरू, यो चाहिँ भइसक्यो दाल चाहिँ होइन, यस्तो पिठो भइसकिसक्यो। अब चाहिँ यसलाई म केलाउँछु र भरे बनाउँछु। ल मलाई चाहिँ पापा मम्मीले किन फोन गर्दै हुनुहुन्छ, म चाहिँ अब एकैछिन पापा मम्मीलाई फोन गर्छु। पापाले भर्खरै फोन गर्नुभएको थियो कि, अनि बिचरा आज चैते दसैँ रहेछ नि त, मैले अघि भर्खर थाहा पाएको है, चैते दसैँ रहेछ। अनि के खाँदैछौ तिमीहरू, के गर्दैछौ भनेर फोन गर्नुभएको रहेछ क्या बिचरा पापा मम्मीले के। अनि अब मेरो त भाइ बहिनीहरू सबै गइसक्यो, छैन म एक्लै छु होइन। सो अनि यो म चाहिँ दाल पिसाउँदै बस्दैछु भनेर पापासँग एकछिन फोनमा बोलाएँ कि। अनि यहाँ हेर्नु न, यो दाना चाहिँ छान्नु पर्ने रहेछ कि, सबै नै चाहिँ उयो नहुने रहेछ, त्यो घ्याटाट्याट ज्यादा गऱ्यो कि। हामीले खासमा यो मोमो खानु भनेर बनाएको नि त, मिक्सर हो नि त, तर हामी यो पिसिरा मतलब यो पिस्न चाहिँ पिस्छ, तर मैले चाहिँ त्यति धेरै नचलाइदिएको कि ढुट्टो हुन्छ भनेर। मलाई चाहिँ नि साथीहरू त्यो उस के आधा आधा फक्लेटा हुन्छ नि, त्यस्तो चाहिँ बनाउनु मन थियो कि, तर त्यस्तो चाहिँ नहुँदो रहेछ कि, एकदमै सानो भइहाल्ने रहेछ कि त्यो। त्यस्तो सानो खालको चाहिँ सानो त्यस्तो चाहिँ मलाई चाहिँ चाहियो होइन कि, फेरि आधा आधा फक्लेटा त्यो बोक्रा चाहिँ निकाल्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्यो होइन। अब छोडिदिउँ, ननिस्किँदो रहेछ होइन। अब यसलाई चाहिँ म यत्तिकै यस्तो गरेर पकाइदिन्छु होइन भरेको लागि। यो दाल, यस्तो दाल चाहिँ कति धेरै छ कि। अनि हामीहरूले पनि कतिचोटि खाइसकिसक्यो नि त। अनि यताउति पनि मैले दिएको थिएँ सबैलाई, अनि सोधेको कस्तो रहेछ दाल भनेर सोधेको होइन, ठिकै मिठो छ भन्दै सबले प्रायः भन्नुभयो क्या। अनि त्यसपछि अस्ति नै मैले मेरो त्यो रचनाको अफिसमा काम गर्ने दिदी, उसको अफिसको दिदी छ नि त किचनमा काम गर्ने होइन, अनि किचनमा काम गर्ने उसलाई त्यो दिदीलाई पनि मैले पठाइदिएको थिएँ। अनि त्यो दिदीले पनि मगाइदेऊ न मलाई भन्दै भन्नुहुँदै थियो, भन्दै भनिरहेको थियो कि नानीले। तर अब त्यसरी हामीहरू त बेच्दैन नि त, अब त्यस्तो बेच्ने गरेर त हामीसँग पनि हुँदैन नि त। यो त पापा मम्मीले यत्तिकै लगाउनु भएको हो नि त बिचरा। अनि सबै प्रायः हामीलाई नै पठाइदिनुहुन्छ नि त, आफूहरू पनि खानुहुन्न खासै। अनि नानालाई गाईघाटमा, हामीलाई काठमाडौँमा, त्यसरी पठाउँदा पठाउँदा गर्नुहुन्छ नि त। घरमा पनि यताउति हेर्नै पर्यो होइन। सो अनि मेरो सानो भाइ चाहिँ अस्तिसम्म यहीँ थियो नि त हामीसँगै, अनि अहिले चाहिँ उता घर गइरहेछ। अहिले चाहिँ उता पापा मम्मीसँगै छ, किनभने त्यहाँनिर यताउता अरू पनि काम हेर्नुपर्छ होइन। सो अनि म चाहिँ हामीहरू चाहिँ अब भ्याउँदैन जानलाई होइन। खासमा साथीहरू म यसरी फ्रीमा बसे जस्तो देखिन्छु होइन, तर यो चाहिँ मैले घरिघरि फ्री टाइममा हुँदाखेरि यस्तो खिचिहालौँ न त भनेर रहरले खिच्या मात्रै हो कि, नत्र यति बिजी हुन्छ एउटै टाइम हुँदैन कि। धेरै गाह्रो छ नि साथी, धेरै गाह्रो छ।